नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल तरुण दलको चौथो महाधिवेशन पोखरामा आज सुरु हुँदैछ। धेरैजसो जिल्लाबाट प्रतिनिधि पोखरा आइसकेको र बाँकी केही जिल्लाका आउने क्रम जारी रहेको आयोजकले जनाएको छ। बीपीको सपना शान्ति, विकास र सुशासन तरुण साझेदारीका लागि चौथो महाधिवेशन भन्ने मूल नाराका साथ 3 दिनसम्म चल्ने महाधिवेशनको कंग्रेस सभापति शेरबहादुर देउवाले केही बेरमा उद्घाटन गर्ने कार्यक्रम छ। त्यसअघि सभागृह चोकदेखि बाजागाजा झाँकी र बृहत र्याली निकालिएको छ। तरुण दलको नयाँ कार्यसमितिमा प्रादेशिक संरचनाका आधारमा 75 सदस्यीय केन्द्रीय कार्यसमिति हुनेछन्। हाल 61 जनाको कार्यसमिति छ। उद्घाटन समारोहमा तरुण प्रतिनिधि सहित कंग्रेस कार्यकर्ता गरी 10,000 भन्दा बढी सहभागी हुने आयोजकले जनाएको छ। प्रतिनिधिसँगै जिल्ला सभापति नेता समेत पोखरा पुगेका छन्। नेता कृष्णप्रसाद सिटौला, गगन थापा, प्रदीप पौडेलले आफ्नो समूहको छुट्टै भेला आयोजना गरेका छन्। नेता सिटौलाले सभापति देउवा वरिष्ठ नेता रामचन्द्र पौडेलप्रति इङ्गित गर्दै सहमतिका नाममा टीको लगाउने काम आफूहरूलाई मान्य नहुने बताउनुभयो। महाधिवेशनमा तरुण प्रतिनिधिलाई भोटिङ गर्ने अधिकारबाट वञ्चित गर्न नहुने भन्दै सिटौला पक्षले मतदानमा जानुपर्ने अडान लिएको छ। आगामी नेतृत्वका लागि जन्मजय तिमल सेना, टेकराज पौडेल, पूर्ण गुरुङ, दामोदर कोइराला, लक्ष्मी खतिवडा, मेदिनी सिटौला लगायतको नाम चर्चामा छ। विभिन्न गुट उपगुटका कारण अध्यक्षको दावेदार धेरै भए पनि माओ पार्टीका शीर्ष नेताहरूले सहमतिको प्रयास जारी राखेको बताइएको छ। झन्डै एक दशकपछि नयाँ नेतृत्व चयनका लागि तरुण दलको महाधिवेशन हुन लागेको हो। सुर्तीजन्य पदार्थको बट्टामा चेतावनीमूलक सन्देश राख्ने देशहरूको सूचीमा नेपाल पहिलो स्थानमा परेको छ। विश्व स्वास्थ्य संगठनको आयोजनामा भारतमा जारी विश्व स्वास्थ्य संगठनको framework convention of tobacco control विषयक सम्मेलनमा क्यानेडियन क्यान्सर सोसाइटीले सार्वजनिक गरेको सुर्तीजन्य पदार्थमा चेतावनीमूलक सन्देश विषयक अन्तर्राष्ट्रिय प्रतिवेदनमा नेपाललाई पहिलो स्थानमा राखिएको हो। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 र त्यसपछि आएका नियमावलीले व्यवस्था गरे अनुरूप नेपालले 90% चेतावनीमूलक चिन्ह राख्ने व्यवस्था 2071 जेठ गतेदेखि लागू गरेको थियो। नेपालमा सुर्तीजन्य पदार्थको बट्टा, पोका, ऱ्यापर्स, पेटी तथा पार्सल र प्याकेजिङको बाहिरी कुल भागमध्ये 90% भागमा चेतावनीमूलक सन्देश र घातक रङ्गीन चित्र छाप्नुपर्ने प्रावधान छ। यद्यपि नेपालले उत्पादन गर्ने सुर्तीजन्य पदार्थको बट्टाको 75% भागमा मात्र सूचनामूलक सन्देश राखेको पाइन्छ। अवैध बाटो भएर नेपाल भित्रने सुर्तीजन्य पदार्थको बट्टामा समेत 90% सूचनामूलक सन्देश राखेको पाइँदैन। क्यानेडियन क्यान्सर सोसाइटीले सार्वजनिक गरेको प्रतिवेदनमा प्रशान्त महासागरमा रहेको भनौटालाई दोस्रो तथा भारत र थाइल्यान्डलाई संयुक्त रूपमा तेस्रो स्थानमा राखेको छ। 85% भागमा सन्देश राख्ने भारतको नीति समेत व्यावहारिक रूपमा लागू हुन सकेको छैन। गत सोमबारदेखि भारतको दिल्लीमा जारी सम्मेलनमा सुर्तीजन्य पदार्थ प्रयोग नियन्त्रणका लागि अन्तर्राष्ट्रिय अभिसन्धिको अनुमोदन गर्ने 181 राष्ट्रका 3000 भन्दा बढी सरकारी तथा गैरसरकारी संस्थाको सहभागिता रहेको छ। चिच्याएर वर माग्ने सत्यवती तालको मेला आजदेखि पाल्पाको सत्यवती मन्दिरमा सुरु भएको छ। 3 दिनसम्म लाग्ने मेला कार्तिकमै परेकाले जोग परेको भन्दै श्रद्धालुको बिहानैदेखि भिड लागेको छ। मेलामा आउनेले सत्यवती देवीको मन्दिरमा पूजा र दर्शन गर्ने गर्दछन् भने नजिकै रहेको सत्यवती तालमा पाती बाँसको लिङ्गो गाडेर पूजा गर्ने गर्दछन्। जंगलको बीचमा रहेको ताल छेउमा बाँसको लिङ्गोमा पूजा गरेर 3 पटक घुम्दै चिच्याएर वर माग्ने चलन छ। धार्मिक महत्त्वकै कारण सो मन्दिरमा पाल्पाको अलावा रूपन्देही, स्याङ्जा, गुल्मी, अर्घाखाँची, नवलपरासी, कपिलवस्तु, दाङ, कास्की, काठमाडौँ लगायतका भारतको गोरखपुर, लखनऊ, नौतन हवाबाट समेत भक्तजन आउने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नुनको हाहाकार हुने हल्ला फैलिएपछि नेपालगञ्जमा नुनको मूल्य आकाशिएको छ। 18 रुपियाँ किलो पर्ने नुनलाई सर्वसाधारणले 40 रुपियाँमा किनिरहेका छन्। 500 र 1000 भारतीय रुपियाँ प्रतिबन्धपछि नागरिकलाई नुन समेत किन्न समस्या भइरहेको समाचार भारतीय मिडियाहरूले प्रसारण गरेपछि नेपालगञ्जमा अनावश्यक रूपमा नुनको मूल्य आकाशिएको हो। साल्ट ट्रेडिङ कम्पनी अञ्चल कार्यालय नेपालगञ्जका प्रमुख मनोज चौधरीले हल्लाको पछि नलाग्न आग्रह गर्नुभएको छ। उहाँले हाल 6000 मेट्रिक टन नुन स्टक रहेको र 6 महिनालाई पुग्ने भएकाले भ्रमको पछि नलाग्न आग्रह गर्नुभयो। बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्थले नुनको अभाव नरहेको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको छ। हवस्, त्यही प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।